ल केटा हो, दादाको ड्रिम बाइक हेर्न सक्छौ, टिएनटी बेनेली है। So hello everyone, welcome back to my YouTube channel. So आजको भ्लगमा हजुरलाई स्वागत छ। सो म चाहिँ काठमाडौँ छु है। म चाहिँ काठमाडौँ आएको अवस्था है त। यो चाहिँ काठमाडौँको बस पार्क हेर्न सक्नुहुन्छ। यो चाहिँ पानी ट्याङ्की, पानी ट्याङ्कीको ठ्याक्क पछाडि साइडमा चाहिँ म आफ्नो फुपूको घरमा चाहिँ छु है। अनि यहाँ चाहिँ काठमाडौँको नजारा यस्तो छ। अनि काठमाडौँ आएको चाहिँ थोरै काम थियो, त्यो कारणले आएको। अनि आन्टी चाहिँ बाहिरतिर जान आँट्नु भएको छ, त्यही भएर चाहिँ आन्टीसँग आएको। अनि आन्टीकै लागि भनेर चाहिँ आज एउटा सानो गिफ्ट भनेर चाहिँ म बजार जाँदैछु। Let's see, मेरो उपेन्द्र दाईहरू अनि विक्रम दाई अनि विनोद दाईहरू सबजनालाई चाहिँ भेट्नु पनि छ। अनि उपेन्द्र दाई चाहिँ अब मलाई लिन आउँदै हुनुहुन्छ। Let's see, Upendra दाई आइसकेपछि हजुरसँग भेट्छु है त। औ अब चल्दैछ है, चल्दैछ दादा चाहिँ अब चल्दै संसार जित्न जान लाग्यो। आज चाहिँ दाईहरूलाई पनि भेट्नुपर्ने हुन्छ, विनोद दाई, विकास दाईहरूलाई। अब चाहिँ चल्दैछ। Let's go. चाहिँ बस पार्क अगाडिको सही हो, सही। ल अहिले चाहिँ हामी यहाँ हाइवेमा छिरिसकेका छौँ है केटा हो। अब बोलाएर काठमाडौँ सहर है। ओए के आएको यसरी डरै लाग्दो गरेर आउँछ त दाइ। हानिदिउँला छ है, हान्छ। त्यही भने जाममा हान्थ्यो त हान्दै हान्दै सक्यो नि केटा हो। तान्ने पानी जे छैन उकालो।
हजुर, स्पिडमा कुदाएपछि तान्छ कि त्यो जान थाल्यो भने मासु तान्दैन क्या।
बवाल भइरहेको छ केटा हो। घुम्नलाई हिँडेको होइन कि आज काममै हिँडेको, त्यही भएर अलिकति भ्लग छोटो मिठो आउन सक्छ है। ल केटा हो, दादाको ड्रिम बाइक हेर्न सक्छौ, टिएनटी बेनेली है। ल यहाँ चाहिँ आइसक्यौँ हामी चाहिँ। यहाँ चाहिँ थोरै काम छ है।
2000 years later.
केटा हो, दादाको काम चाहिँ सक्यो है। अगाडि हेर त यहाँ जाम, आम्मामामा, काठमाडौँमा त जाम चाहिँ वाइल्ड छ है, वाइल्ड पुरै जाम नै ध्वस्तै बनाइरहेको छ। तर सही हो, सही हो। ड्राइभ चल्दैछ। अब दादालाई भेट्न जाऊ चल्दैछ है, विकास दादालाई भेट्न। अहिले चाहिँ यहाँ साधन पार्क गरेर त्यस विनोद दाइले नि दाइको बाइक रमाइलो भइरहेको छ। ल यहाँ दाइको चाहिँ यहीँ नै हो है बस्ने लोकेसन चाहिँ। अब विकास दाइ र विनोद दाइलाई भेट्नुपर्ने हुन्छ। ल यहाँ दाइ पनि हुनुहुन्छ, हाम्रो दाइ चाहिँ। के हो चलपले केटाहरूले त चलपल देखायो त अनि। ल दादा बस्ने होस्टेल चाहिँ यही हो। अब यहाँबाट चाहिँ हामी चल्दैछ, अब कता हुन्छ है। ल दादा चाहिँ यहाँबाट तापसीबाट निस्किँदै यहाँ दादाहरू ल पछाडि एउटा गोली हान्दै यहाँ ओह्रालो झर्दै है, ओह्रालो झर्दै यहाँ चाहिँ उपेन दाइले राइट हानिराख्नु भएको छ। अब चाहिँ हामी चल्दैछ गन्तव्यतिर। ल केटा हो, जाममा परेको अवस्था है, कस्तो लामो जाम परेको यार, 5-10 मिनटभन्दा बेसी हुन थालिसक्यो जाम। ओपरै जाम पर्यो। ल केटा हो, बल्ल बल्ल जाम खोलेर चाहिँ दादा चाहिँ चल्दैछ। अब उताको रोक्यो। ए रोकौँ है, रोकौँ साथीभाइहरू, रोकौँ, ट्राफिक नियमको पालना गरौँ, रोकौँ सबैजना। ल भोज है भोज। यता अब जावे। ल दादा चाहिँ अहिले यहाँ मैती देवी मन्दिरबाट चाहिँ चल्दैछ। अहिले चाहिँ केटा हो धरहरा आइपुग्यो है, धरहरा हेर्न सक्छौ धरहरा। यहाँ चाहिँ हेर्न सक्छौ है, फोन सपमा देखेर थाहा पाइसक्यो होला के गर्न आएको भनेर चाहिँ। म चाहिँ एउटा फोन किन्न आएको थिएँ, एउटा गिफ्ट छ भनौँ न, भ्लगमा त नभनौँ, अब भरे एकछिनमा देखाउँछु नि हजुरहरूलाई के हो भनेर। गिफ्ट छ एउटा सानो, एउटा लेडीलाई, क्युटी लेडीलाई चाहिँ एउटा गिफ्ट छ। Let's see है जाम। यहाँ चाहिँ आइरहेको थियौँ हामी त मार्केट। अब यताबाट चाहिँ हामी ब्याक टु अब विनोद दाईको रुममा गएको छन् हाम्रो विकास दाई र विनोद दाई चाहिँ अब उतैतिर जान्छ है त। यहाँ खाजा खाएर चाहिँ स्नोकर खेल्न आएको अवस्था। ल सबैजना एकछिन रमाइलो गर्न है। टक्कै। सही। ल दाईहरू चाहिँ उतादेखि गइसक्नु भयो, अनि पानी परेर चाहिँ एकछिन हामी कुरिरहेको थियौँ। अब चाहिँ चल्दैछ रुमतिर।
म त जान आँटेको, दाइहरू चाहिँ अगाडि गइसक्नुभयो। पानी परेर हेर्न पुरै वाल भिजा छ है दाइ, पानी परेर। यहाँ चाहिँ हामी एकछिन स्नकर खेल्न आएको थियौँ, पुल भनौँ न, पुल खेल्दा थियौँ स्नकर त होइन। अब चाहिँ चलिस घरतिर भन्नाले रुमतिर। लगडा हो, यो चाहिँ कमल पोखरी है, कमल पोखरी हुँदै यो चाहिँ अगाडि गन्तव्यतर्फ। बाटो त पुरै गाल्टाङ गुल्टाङ छ त, पुरै खाल्टो त आम्मामा, बाटो जस्तै छ पुरै। त्यो हुन्छ नि मुस्ताङतिरको भाइब्स क्या, मुस्ताङतिरको भाइब्स भनिदिने क्या। घुम्दा घुम्दै रात पर्न आँट्यो केटा हो। दादा चाहिँ अब थमेलतर्फ है, थमेलतिर छिरिसकेको छ। थमेलको चर्को लिएर कुहिरिनेहरू हेरेर, खैरिनेहरू कति गोरो हो खैरिनेहरू, खैरिनेहरू, खैरिनेहरू वाइल भइदिने क्या थमेलमा चाहिँ। बा सही हो, सही हो। थमेल राइड है, थमेल राइड। रातै पर्न आँट्यो। कभी खुसी कभी ना जुदा होंगे हम, कभी खुसी कभी गम। अर्को खैरे आमामा केटा हो केटी हौ, ड्रेस अप सेन्स चाहिँ बवाल के खैरेहरूको ड्रेस चाहिँ ओभर मजा लगाइदिने क्या, बवाल नै हो भनौँ न, बवाल बवाल। ए लाउरे सरले खुकुरी निकाल्यो, ए खुकुरी नेपाली हो नि त, खुकुरी देखाइहाल्छ नि। खैरेहरूलाई चाहिँ ट्र्याक पार्नको लागि हेर्न सक्नुहुन्छ रिक्साहरू। ल यत्तिकैमा दादा चाहिँ होटल आइसक्यो है, हजुरहरू पनि आउन सक्नुहुन्छ। होटलको नाम चाहिँ यही नै हो। अब चाहिँ हामी रुमतर्फ लाग्नुपर्ने हुन्छ। ल हाम्रो प्यारो आन्टीको लागि चाहिँ है आइफोन, खै देखाइदिने यता यता आइफोनको लोगो। ल आन्टीको लागि चाहिँ आइफोन है त। ल यसैको लागि चाहिँ म उता बाहिर गएको थिएँ, कति पऱ्यो पहिला त्यो गर्नु न, कस्तो छ हेर्नु होइन। ल कतिको खुसी हुनुहुन्छ हजुर भनिदिनुहोस्।
के खुसी हुनु, मलाई त्यस्तो सोखको होइन,
त्यही पनि
चाहिए मात्रै हो।
ल आन्टीलाई चाहियो भनेर चाहिँ 1 2 3 4। ल आन्टीको चाहिँ त्यस्तो खतरनाक रियाक्सन आएन, किनकि आन्टीलाई यो सेक्युरिटीको लागि एक्लै हल्का फुल्का चाहिएको हो, त्यही भएर चाहिँ भनौँ न। अनि त्यही हो। अनि मुसा मामा पनि माथि कोठामा हुनुहुन्छ क्यारे, अनि मामाहरू पनि यसो, अनि मामाहरू चाहिँ यसो बाहिरतिर निस्किने भन्दा थिएँ। Let's see, म चाहिँ यो जुत्ता छोडाएर चाहिँ यो चप्पल लगाएर चाहिँ निस्किनु पर्ला। अनि हामी बसेको रुम चाहिँ यही नै हो। अब म बसेको र अब आन्टी बसेकोमा हेर्नु न डिफ्रेन्ट, केटा मान्छेको लथालिङ्ग हुन्छ। अनि हाम्रो आन्टी यत्तिको रिच हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ। पैसा है, पैसाको कमी छैन है, पैसाको कमी छैन। ल केटा मेरो घर छिमेकमा चाहिँ यहाँ पुरै गेम सुरु भइरहेको रहेछ है, यहाँ पुरै भलिबल गेम। अनि हामी चाहिँ अहिले भलिबल नहेर्ने, अहिले चाहिँ हामी बाहिरतिर यसो दाइहरूसँग निस्केको अवस्था। कोही कोही यहाँ मान्छेहरू पनि छन् क्यामेरामा नदेखिने भनेर। यहाँ मेरो दोस्त पनि छन्, रबिन दोस्त। अगाडि चाहिँ हामी बस्ने टोलको नाम चाहिँ यही नै हो है, यहीँ बसिरहेको छौँ हामी। ल दादाहरू चाहिँ अगाडि सही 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 हिँडिरहेको अवस्था। म हाम्रो मुसा मामालाई पनि देखाउन चाहेँ। मामा मामा लुक एट here. ल के हो गोरो देखि? ए मामा यार लाइटै परेन कि मुखमा यार, सरी यार। सडै सड सडै सड, ल सडै सड, ल हानाइ ल है। यही ताक फाल्यो यसले त। ल ल केटाहरू चाहिँ यता यसमा। ओइ गर्छ गर्छ। कुन्टुली कति ज्याङ्गो भएको, हाम्रो फुपूले पुरै खाएर पुरै पाल राख्नु भएको छ। त्यही भएर मामाजी, मामा चाहिँ अहिले एयरपोर्ट जानुपर्ने भयो, किनकि मामा को आउँदैछ? सालाहरू, हे सालाहरू आउँछ। ल हाम्रो ग्याङ ग्याङ। कहाँबाट हो? कहाँबाट हो दाहरू? सबैजना मेरो गेस्टहरू है। ल स्वागत छ हजुरलाई मेरो होटेलमा। सही हो। सो केटा हो, दादा चाहिँ अहिले एयरपोर्ट आउनुपर्ने काम हो है। यहाँ चाहिँ मामा चाहिँ उताभित्र हुनुहुन्छ, म चाहिँ एयरपोर्ट है। हेर्न सक्नुहुन्छ, थोरै एयरपोर्ट आउनु पर्नेको कारणले चाहिँ म अहिले एयरपोर्ट छु। अनि उता चाहिँ मामाहरूले चेकिङ गरिराख्नु भएको छ। अनि यहाँ चाहिँ म एयरपोर्टमा छु है, इन्टरनेसनल एयरपोर्ट नेपालको। यहाँ चाहिँ एयरपोर्टमा दादा फर्स्ट टाइम हो, तर यहाँ दादा चाहिँ यहाँ मामाको आफन्तीको पर्खाइमा छौँ हामी चाहिँ है। यहाँ चाहिँ नेपालको इन्टरनेसनल एयरपोर्टमा काठमाडौँ सिटी यहाँ चाहिँ पर्खाइमा छौँ है त। अब कतिखेर आउने हो के हो कुनै, 8 बजे हो उनीहरूको यहाँ आउने टाइम चाहिँ गरे, उता बाहिर देशदेखि दसैँ बजिसक्यो। के हो थाहा छैन। ल ब्याक टु रुम है, ब्याक टु रुम। इन ड्राइभमा नभएर भने रातिको 11:30 बजे रुममा फर्किँदै है त साथीभाइहरू। ए मामाको गल्लीको भिडियो बनाइदिने रे। अनि अब यो भ्लग चाहिँ अब यतितिर अन्त्य गर्न चाहन्छु म चाहिँ। अब सिधै रुममा गएर चाहिँ सुत्नुपर्ने हुन्छ। यो भ्लग चाहिँ अब यतितिर अन्त्य गर्न चाहन्छु। लास्टमा मेरो साथ दिनुभएछ भने एकदम एकदम धन्यवाद। भोलि दिदीहरू आउँदैछ अनि भोलि अर्को नेक्स्ट भ्लगमा भेटौँ। बाई बाई त गाइज।